हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, आज पनि फेरि म तपाईहरुको माझमा उत्पत्तिको पुस्तक अध्याय 18 लाई सरस्वती अध्ययन गरेर राख्नेछु। यहाँ शीर्षकमा लेखेको छ, उत्पत्ति 18 अध्यायमा शीर्षकमा लेखिएको छ तीनजना स्वर्गदूतलाई अब्राहमको सत्कार भनेर यहाँ लेखिएको छ। म तपाईहरुको माझमा तीनजना स्वर्गदूतलाई अब्राहमको सत्कार भन्ने अध्याय 18 लाई सरस्वती अध्ययन गर्नेछु। दिउँसोको गर्मीमा मम्रेका पाल फाँटका रुखहरूको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु तिनीहरू कहाँ देखा पर्नुभयो। तिनले आफ्नो आँखा उठाएर हेरे र आफ्ना सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर आए र भुइँमा निहुरेर दण्डवत गरे। तिनले भने, हे मेरा प्रभु, ममाथि तपाईको निगाह हुन्छ भने कृपा गरी आफ्नो दासहरू कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउनेछु र तपाईहरू आफ्ना पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईहरू आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ, तिमीले भने अनुसार गर। तब अब्राहम झट्टै पालमा सारा कहाँ गए र भने, तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गर, मुछेर रोटी बनाऊ। अब्राहम आफै चाहिँ बथानहरूतिर कुदेर गए र एउटा कलिलो र असल बाछो छाने, आफ्नो नोकरहरूलाई दिए र त्यसको तुरुन्तै त्यो पकायो। तब तिनले दही, दुध र त्यहाँ पकाएको बाछाको मासु लगेर उनीहरूका सामुन्ने टक्र्याए। उनीहरूले नखाउन्जेल तिनी उनीहरूकै नजिक उभिरहे। अनि उनीहरूले तिनलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै तँ कहाँ फर्केर आउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरा जन्माएकी हुनेछ। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्लातिर सुनिरहेकी थिइन्। अब्राहम र सारा वृद्ध थिए र तिनको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? तब अब्राहमले सारालाई भन्नुभयो। तब परमप्रभुले सारालाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकै समयमा म तँ कहाँ फर्किआउनेछु र साराले एकजना छोरा जन्माउनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, तँ हाँसेकै होस्। यिनीहरू थोरै फेरि टपिक चेन्ज गरिएको थिएँ। सदोमको निम्ति अब्राहमको बिन्ती।
यही 18 भित्र सदोमको निम्ति अब्राहमको बिन्ती छ। तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहम तिनीसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? अब्राहमबाट एउटा ठूलो र शक्तिशाली जाति हुनेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने त्यस आफ्ना छोराछोरीहरू र धरानलाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालना गर्न आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पूरा गरिदिनेछु। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठूलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको छ कि होइन भनी मलाई तल ओह्रालेर जानेछु, होइन रहेछ भने मलाई थाहा हुनेछ। यसकारण पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए र अब्राहम चाहिँ आफै अझै परमप्रभुको सामु उभिएर। तब अब्राहमले नजिक गएर एउटा उहाँलाई भने, दुष्टहरूसँग धार्मिकहरू पनि सर्वनाश गर्नुहुनेछ। त्यस सहरमा 50 धर्मीजना रहेछन् भने के त्यसमा भएका 50 धर्मीजनाको निम्ति त्यस सहरलाई जोगाएर नष्ट गर्नुहुने छ र? दुष्टका साथमा धर्मीलाई मार्ने काम तपाईँबाट कहिले नहोस्। धर्मीको दशा पनि दुष्टको जस्तो हुन त तपाईँबाट पर रहोस्। सारा पृथ्वी न्यायकर्ता उचित न्याय गर्नुहुन्न र? परमप्रभुले भन्नुभयो, सदोम सहरभित्र 50 धर्मीजना पाएँ भने म तिनका खातिर जम्मै सहरलाई छोडिदिनेछु। अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। पाँच कम 50 जना धर्मी त्यसपछि रहेछ भने केवल मात्र पनि भएका सारा सहरै तपाईँ नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, त्यहाँ 45 जना भने पनि म त्यसलाई नाश गर्ने छैन। फेरि तिनले भने, त्यहाँ 40 जना रहेछन् भने। अनि उहाँले भन्नुभयो, 40 जनाको खातिर पनि म त्यसो गर्ने छैन। त्यसपछि तिनले भने, परमप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु। यदि त्यहाँ 30 जना पाए भने। उहाँले त्यहाँ 30 भए पनि म त्यसो गर्ने छैन। तिनले भने, हेर्नुहोस्, परमप्रभुसँग मैले कुरा गर्न आँट गरिरहेछु। 20 जना पाए भने। उहाँले भन्नुभयो, 20 जनाको खातिर पनि म त्यसो नाश गर्ने छैन। अनि तिनले भने, परमप्रभुसित रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। यदि नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। त्यहाँ 10 जना पाइए भने। उहाँले भन्नुभयो, 10 जनाको खातिर पनि म त्यसो गर्ने छैन। अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो। अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के। हुन्छ, यो अध्याय 18लाई सरस्वती अध्ययन गरिसकेको छु। आजको दिन फेरि पनि शुभ रहोस्। बाँकी दिनहरू परमेश्वरले आशिष गरिरहन्। आजको दिनभरि गर्नुपर्ने दिनचर्या, आफ्ना आफ्ना कामहरू, कार्यहरू र परमेश्वरले सधैँ आशिष गरून् तपाईँहरू सम्पूर्णलाई। अनि मेरो जीवनमा पनि आजसम्म भलाइ गर्नुभएको छ परमेश्वरले।
अनि यो बाइबल खण्डबाट चाहिँ विशेष गरेर उहाँको महिमाको लागि अनि बाइबल अभ्यासको लागि निरन्तर पढ्ने कोसिस गरिरहेको छु। सधैँ प्रार्थनामा सम्झिदिनु हुनेछ र हामी सबैजना मिलेर उहाँको नाममा महिमा प्रशंसा चढाइरहेको हुनेछौँ। हुन्छ, आजको बाइबल खण्डलाई यहीँ अन्तिम गर्न चाहन्छु। हस्, सबैजनालाई जय मसीह।